गाइस, मोमेन्ट अफ ट्रुथ, घाममा अन्डा पाक्छ कि पाक्दैन हेरौँ है त।
घाममा अन्डा पकाएर कहिले कसैले खाएको छैन।
What's up beautiful people, welcome back to another episode of Fun Funny Vlogs. हेर्न सक्नुहुन्छ बाटो, अस्ति भए दसैँ त भव्य आइरहेछ साथी हो। मौसम हेर्नु न, आमामामा उत्पात राम्रो भवालै छ मौसम चाहिँ। आमामामामामा सकिन्छ त यो मौसमलाई कम्पेयर गर्न नेभर। साथी म चाहिँ एकछिन बजार गएर आइरहेको छु। पदल भाइ नुहाउने काम गर्दैछ, पर्जल नुहाउँदैछ त। ल साथी, एउटा यस्तो टिकटक खिच्नुपर्ने भयो क्या यो मौसमको बवाल पाराको। हेर्नु न यस्तो दामी छ, आमामामामा उत्पात हेर्नु त। आमामामामामा हेरे भाइ,
यस्तो गर्मी छ देखा,
हेर्नु न, आमा यो वाला घाम हेर्नु त, ठ्याक्कै हिमाल देखिरहेको छ।
हिमाल जस्तो देखिँदैछ हेर।
हेर्नु यो हिमालहरू अझ हेर्नु, तर यो तुमा चाहिँ रियलाइज गर्न सकिँदैन साथी है, तुमा के भन्छ। तर यो बवाल छ हौ आजको मौसम यार। एउटा स्टोरी खिचेर हालौँ हालौँ जस्तो लाग्छ मलाई।
अब यसो दसैँ आएको भाइब आउनु थाल्यो।
ढुङ्गामा अन्डा पकाऊँ न त एकचोटि, दिउरे त म दिउरे ल्याउँछु ल, पकाइ हेरौँ न कतिको पाक्दो रहेछ है।
जा त दिउरे लिएर आइ
यस्तो छ नि गर्मी, दिउरेमा अन्डा तताएर पकाउने आज। ल यहीँ तताउँ ल, ढुङ्गै माथि हाल्दा नि हुन्छ ल, अन्डा पाक्छ कि बा। आमामामा छोइसक्नु छैन अनि।
पल्लोमा त न हो त्यसमा
म चाहिँ यहाँ दिउरे तताउँदैछु साथीहरू अन्डा पकाउनको लागि। तेल पनि हाल्यौँ न ल, 5 मिनट चाहिँ तातियोस् ल।
हाल तेल हाल्यो भने 5 मिनट तात्योस् न।
ल अन्डा पकाउनु पर्ने दिउरेमा टक्क पाक्छ कि पाक्दैन है त। दिउरेमा अन्डा पाक्छ पाक्दैन गर्मी भए पश्चात
दिउरेमा त पाक्छ, ढुङ्गामा चाहिँ भन्न घामको तापले।
होइन, घाममा अनि ढुङ्गा तातेको छ नि त। आमामामा सानो तातिसकेन अहिले, हो छुधार उत्पात तातिसक्यो। जा त अन्डाले त चुप म अन्डाले आउँछु।
जान म यहाँ धुँदैछु,
अन्डा नि अहिले भर्खर कुखुराले पारेको देख्दै थिएँ म, कतिको दिउरेमा अन्डा पाक्दो।
भर्खर काटेको अहिले नि निकालेको।
आज घाममा पकाएर अन्डा खाने हामी है। ल्याउनु त अन्डा,
नाटक पारिरहेको छु त कडाइमा खोज्दै।
अन्डा ल्याउनु न।
बेहोरा चाहिँ कस्तो खालको छ,
ए बाबा अन्डा ल्याउनु न, यहाँ राख्नु त। घाममा यस्तो गर्मीमा पाक्छ कि पाक्दैन भन्ने एउटा एक्सपेरिमेन्ट।
पाक्दैन, आधा बुद्धि हराएका कसरी पाक्छ घाममा?
ए ल्याउनु न अन्डा, अन्डा ल्याउनु, खोइ ल्याउनु, अन्डा ल्याउनु, यहाँ राख्नु अन्डा।
उता जा कहीँ पाक्दैन, छोड्दै छोड्दै।
अन्डा
कसैले घाममा अन्डा पकाएर कहिले कसैले खाएको छैन, जान्दैनौ। घाममा अन्डा पाक्दै पाक्दैन।
घाममा हेर्नु न गर्मी कति छ, पाक्छ क्या,
बेहोरा नदेखा कि अहिले म किन चाहिन्छ आगो?
पाक्छ हौ।
घाममा अन्डा पाक्ने भए खानेकुरा पाक्ने भए फुर्ती नदेखा नहुँदै।
ट्राई गरौँ न त आज, पकाउने हो क्या, घाममै पकाउने आज।
चाहिने मात्रै गरेको राम्रै लाग्छ क्या मलाई, नचाहिने गरेको ठिक लाग्दैन।
अन्डा कहाँ हाल्नु अन्डा? खोइ अन्डा ल्याउनु न, ल्याउनु न हौ अन्डा ल्याउनु।
उता जा अन्डा धेर फुइँ फुइँ नगरे गइहाल, त्यो पन्साएर त्यहाँ जोत छिटो।
गाइस अन्डै दिनु भएन क्या मम्मीले, ओथाएर बसेको अन्डा लगाउँ यहाँ छ कि। 1 2 1 2 3 4 5 6 7 8 9 10, यो सबै ओथाएर बसेको अन्डा। त्यो ल्याउनु न अन्डा, दिउरेमा आएको म। ल तेल हाल, तेल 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 आइज न, तेल हाल न, परल भाइ आइज न, तेल हाल न, जा त, ओइ आइज न छिटो। तेल पनि ल्याउँछु म। अनि नुन तेल, नुन नुन तेल। आज हामी अन्डामा पकाउँदैछौँ। ए आज हामी घाममा अन्डा पकाइरहेको छौँ, यस्तो गर्मी छ त्यही भएर आज हामी घाममा अन्डा पकाउँदैछौँ है त साथीहरू। आज अन्डा पाक्यो भने भोलि आलु पनि उसिन्छौँ हामी नि। दिउरे तातो, दिउरे तातो, ओइ रेस्पेक्ट आइज त, दिउरे तातिसक्यो। ओहो ओइ त चिसो हाल्दैन न है,
तता तता एकछिन
तताएँ एकछिन दिउरे तताउँ ल। त्यहाँ त्यो लगाएछ दुइटा सामान।
मान्छेलाई बिलिभ हुँदैन होला।
यहाँ मम्मीले अन्डै दिनु भएन क्या भन्दा नि, अन्डै दिनु भएन नि गाइज। खोइ त अन्डा यहाँ मैले हिजो राखिरहेको थिएँ क्या एकदम। छैन त भाइ, अन्डै छैन त। अन्डा खोइ त नि, दिनु पर्यो नि अन्डा। अन्डा थान भाइ, त माग्न, त माग्न, त्यो माग्न। गाइज अन्डा घाममा पकाउनु दिउरे उम्री त्यहाँ तातिसक्यो, अन्डा दिनुहुन्न यार। अन्डा दिनु है मम्मी, हातमा छ हौ यहाँ। ए झिकिसक्नु ऊ माग्न हो, दिनु
खोइ
बेहोरा नदेखा पकाउनु नचाहिने।
न
यो आलु लगेर
कहाँ छ?
अन्डा चाहिँ दिनु न।
आलु चाहिँ उसिनेर खा।
घाममा अन्डा पाक्छ,
अन्डा होइन आलु चाहिँ उसिन, आलु पाक्छ, आलु छ भने अन्डा पनि पाक्छ, नभए पाक्दैन।
घाममा अन्डा उसिन्ने क्या। दिनु न अन्डा।
ए ल्याउनु न,
नाटक पार्छ काहीँ नभए
ले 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 अन्डा हो।
एक्सपेरिमेन्ट हो। अन्डा
फाइनली घाममा अन्डा पकाउने हो आज। ओहो घाममा अन्डा पकाउने हो आज, घाममा अन्डा पकाउने हो।
चम्ची लिएर आइ, चम्ची जा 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 चम्ची।
एकछिन पक, एकछिन एकछिन जान त, चम्ची लिएर आइज। म यहाँ हेर्दै गर्छु, यहाँ छलिन्छ कि म जान। घाममा अन्डा पाक्छ है आज साथीहरू, जान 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 जान।
ए यसरी राख्न कस्तो गिद्दी गरेको त।
हो गाइस फाइनली हेर्न सक्नुहुन्छ अन्डा।
राम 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 राम, यहाँ धुवा उडेर।
आम्मामा धुवा उडेर अलि अलि उताबाट धुवा उडेर उत्पात राम्रो। अलि अलि उताबाट 0 point 5 0 point तेल हालौँ। आम्मामामा यार तेल अब एकछिन तातिनुपर्छ होला है।
राम राम राम, ता तेल फेरि यसले हाल्न अब झुवाइया गर्छ, अब तातिसक्यो हाल त।
ओहो अन्डा यार, अन्डा। ल गाइस मोमेन्ट अफ ट्रुथ, घाममा अन्डा पाक्छ कि पाक्दैन हेरौँ है त। अन्डा फुटिसकेको छ यहाँ।
उडी बाब, ओइ होय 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 होय,
ओहो उडी देवा, थै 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 चट।
पाक्दैन त, हेर्नु चट्ट चट्ट गर्छ त।
पाक्छ पाक्छ। यहाँ देखाउनु त साथीहरू, हेर्न सक्नुहुन्छ, चटट गर्दैछ साथीहरू, हेर्न सक्नुहुन्छ।
4-5 मिनट
यहाँ देखाइदिए त हाम्रो अन्डा पाक्दैछ। मोमेन्ट अफ ट्रुथ है साथीहरू, मोमेन्ट अफ ट्रुथ। हामी चाहिँ घाममा एकदम घामको अलि अलि गरौँ न, अलिक घाम देखाउँदा यस्तो टक्क
यता साइडमा आइज नि, यस्तो यहाँ पो सही आउँछ।
यस्तो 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 छिटो पाक्छ नि त, सिधा पर 90 डिग्री हेर त
90 डिग्री पर त धुवा उठ्दैछ ऊ।
टक्क अन्डा कस्तो हो। ओहो साथी हो यार, यो अन्डा त डेन्जर भयो त, घाममा पकाएको अन्डा हो।
हो यहाँले म फर्काउँछु तर आउँदैन। यहाँले
ल त हामी चाहिँ घाममा अन्डा पकाइरहेको छौँ आज, यति गर्मी छ नि त होइन।
छोड न, छोड छोड।
आम्मामामा।
हेर त यहाँ नि अन्डा यसरी पाक्ने रहेछ, अनि ग्यासै नचाहिने भयो त अनि वर्षभरिको लागि।
फाइनली साथीहरू हेर, अलि उता घाम नछेल्ने भकभकी उम्रिरहेको छ। 1.5 घन्टा भइसक्यो यार तताएको। टाइम चाहिँ लाग्दो रहेछ साथीहरू, तर पाक्नु चाहिँ पाक्दो रहेछ घाममा अन्डा है।
ओ गयो,
बादल लाउनु पर्ने भयो। उता देखाइदिएन घाम कस्तो लागिरहेको छ।
ओरे बाब्रे,
ल साथीहरू यतिको भएछ अहिले अन्डा, अहिले अन्डा यतिको भएछ।
यो सिन चाहिँ सही छ कि
अब यहाँनिर नुन हालौँ ल।
इन्ट्रेस्टिङ।
घाममा अन्डा पाएको नि होइन, दामी अन्डा पाक्दो रहेछ।
नुन हाल, नुन नुन नुन। हो अब चला त त्यसलाई फर्का फर्का। हो हाम्रो अन्डा चाहिँ पाकिसक्यो अब चाहिँ भयो, धेरै नहाल्न, अमिलो हुन्छ।
घाममा पकाएको अन्डा खाइन्छ आज।
ए अमिलो
मोमेन्ट अफ ट्रुथ, हाम्रो अन्डा चाहिँ घाममै पाएको छ आज साथीहरू। आम्मामा दामी छ त है, कस्तो छ ट्राई गरौँ ल। ट्राई गर्दा म आतुर भइसकेँ।
मम्मी आउनु भयो घाममा। फाइनल्ली हाम्रो अन्डा पाकिसक्यो।
फाइनली साथीहरू हाम्रो अन्डा चाहिँ फाइनली पाइयो। मम्मी खानु, मम्मी अन्डा खाने घाममा पकाएको नखाने अरे।
गाउने कहाँ घाममा पकायो भन्दै
त खाने ल त चाक, घाममा पकाएको अन्डा चाक त। आम्मामा साथी हो घाममा पकाएको अन्डा हेर्नु त, ट्राई हान्छु ल। साथीहरू घाममा पकाएको अन्डा त बफालै हुन्छ क्या।
भित्र आगोमा पकाएर लगेर घाममा
हो
ल गफ चाहिँ नानु नि तपाईँ चाहिँ
तेरो बेहोरा
घाममा पकाएको हौ तपाईँ खाने घाममा पकाएको
यहीँ पाएको।
पकाउँछस् तैँले।
के गरेको हामीले घाममा पकाएको अन्डा खान कस्तो दामी छ। यहाँ यो चाख्यो भने त एउटा
अहिले म एक फड्याङ हान्छु है, अलिकति सुहाउँदिलो बुझिलो है गाइज। यो केटाहरूलाई सद्बुद्धि दिनुहोस् भगवान्।
गाइज
यो के भएको के घाममा कहीँ अन्डा पाक्छ?
कस्तो दामी छ नि।
चाहिने कुरा बोल्नु नि। आगोमा पकाएर ल्यायो अनि मान्छेलाई भुस बनाउन जाने त
ल अब म चाहिँ छुटाउनु न। अब the untold truth about this is, घाममा चाहिँ कहिले पनि अन्डा पाक्न
ल
यिनीहरूको बुद्धि
ओइ पाक्छ भन्न, पाक्छ भन्न।
सक्दैन, पाक्न सक्दैन कहिले पनि। हामीले आगो ग्यासमा पकाएर लिएर हजुरहरूको पोपट बनाएको।
आगोमा पकाएर नाटक गरेको हो, नाटक गरे
फाइनली घाममा अन्डा पाएको, अन्डा पाएको घाममा पाएको अन्डा।
पोपट हो गया।
तर गाइज यार अनेस्टली भन्ने हो भने चाहिँ घाममा पाएको अन्डा दामी हुँदो रहेछ यार।
हो।
तपाईँ नखाने घाममा पाएको?
खोइ यहाँले नखाउँ, ले त खाउँ
बिना बुद्धि विनाशकाले विपरीत बुद्धि।
म।
घाममा पकाएको अन्डा साथीहरू हामीले चाहिँ ल आज एकजना कुखुराले अन्डा पारेको थियो, त्यही पनि घाममा पकाएर खाइयो। ल साथीहरू अब भ्लग यस्तै हो। यो ल राख भाइ, भित्र राख। अब भोलिदेखि चाहिँ हामी आलु पकाउनु पर्छ ल भाइ घाममा। ल ल यो राख। घाममा पकाएको अन्डा तर साह्रै मिठो हुँदो रहेछ।
फाइनली साथीहरू तपाईँहरूले बुझि नै हाल्नुभयो होला, हामीले घाममै पकाएर अन्डा खायौँ होइन, जसरी पकाएर भए नि घाममै पकाएर खायौँ, दिउरा तताएर तेल हालेर नुन हालेर अन्डै खायौँ। सो आजको भ्लग अलिकति इन्ट्रेस्टिङ छ, हँसिलो रसिलो खत्रै म एडिट गर्दैछु अहिले, हाँसेको हाँसेछु। सो या तपाईँहरू पनि हेरेर हाँस्नुहुन्छ होला पक्कै पनि, म त्यो आशा गर्दै आजको भ्लग इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क र डिस्क्रिप्सन त्यहाँ फलो गर्न नबिर्सिनु। जान्छु। Thanks for watching. घाममा अन्डा, भोलि घाममा आलु।